Sawadee krap, everyone. How are you guys doing today? This is the cheat code. Oh my god, Yadom. It's really good. And for early morning energy, it's vitamin C orange juice. Tastes like Fanta and it keeps you refreshing. How are you guys doing? Good morning everyone. आज हामी टेम्पल अनि के छ अर्को टेम्पल, म्युजियम, प्यालेस, के के चार पाँचवटा ठाउँ छ। We'll try to visit all the place as much as we can, होइन? Let's see guys, have a good day. Till then, just enjoy, just have a look at this view. Guys, just look at me अनि look at everyone. हाम्रो यहाँ सबजना रेडी भएर बेहुला बेहुली भएर we are going for photo shoot. तर सुरुमा we need to take out some cash for entry fee. Let's go. ल guys, we are on our way to Wat Arun and look at this beautiful ladies. बेहुली भएर सक्छ।
दिनभरि यही कपाल लिएर हिँड्छु।
ल एकअर्कालाई हेर्नु। सुट जिन्दगीको थर्ड टाइम, बिहेपछिको फर्स्ट फोटोसुट होइन त भनेर, यो बिहेपछिको फर्स्ट फोटोसुट बाबाहरूको पनि होला, बाबाहरूको पनि बिहेपछिको फर्स्ट फोटोसुटै होला। कस्तो राम्रो मन्दिर रहेछ वाट अरुण।
तपाईँको त्यो झोलाभित्र
फोटोसुट एकदम जोडसोड चाहिँ चलिरहेछ है।
Hello, excuse me.
देख्नु भएको छ है लोकल। यता हेर्नु त ताता, सक्छ त। अनि यहाँ राजा
थाइल्यान्डको राजा र रानी। अलिक यता अगाडि आउनु, अगाडि आउनु।
साथीतिर के? Looking.
पोज त सक्छ मम्मी बाबालाई कसैले। आमामामा बेबी कस्तो भइरहेछ त फोटोसुट? नाइस। ताता यो तपाईँको फर्स्ट फोटोसुट हो, कस्तो भइरहेछ त? बा फ्यान स्यानको व्यवस्था, छाताको व्यवस्था, भ्यानिटी भ्यान मात्र चाहिन्छ। हिरोइनको टेस्ट सर्ट लिँदै है, टेस्ट सर्ट लिँदै। ताताको चाहिँ कम छैन है, मेन हिरोइन जस्तो छाता साता मेकअप गर्ने मान्छे मात्र चाहिरहेछ अब यहाँ। छाता लिएर स्ट्यान्ड बाईमा बस्नु पाजु यहाँ, कुर्सी र छाता लिएर।
Okay, inside. Yeah. Okay.
के हो यार, नेक्स्ट लेभलको चिज मात्र छ त यार थाइल्यान्डमा। This is so beautiful. फोटोसुटको behind the scene है, बिहाइन्ड the scene है। वाट अरुण सकाएर we are going to Wat Pho. रमाइलो हुन्छ है गाइस, तर दामी ठाउँ पुगेको छौँ। अनि आज वेदर पनि सो प्लेजेन्ट, गर्मी छैन, गर्मी छ तर त्यति साह्रो गर्मी छैन। सर पानी उयो के भन्छ, सर हावा लागिरहेछ। It's so beautiful, well managed. हामी ग्याङ ग्याङ what अरुणबाट सकेर we are on our way to Wat Pho and बेहुला बेहुलीहरू पुरै हाम्रो ग्याङ झन् यहाँ सक्छ कसैले।
सक्दैन। Let's see अब how is Wat Arun. अनि त्यसपछि we will be changing and going to Grand Palace hopefully. Let's see के हुन्छ। Have a good day guys. ल गाइज, हामी पारी पुग्यौँ। हामी पारी पुगिसकेको छौँ। तर यस्तो रिङ्गटा लाग्ने रहेछ यो, यसमा हल्लिरहेछ। तर के हुन्छ हेरौँ। कस्तो लागिरहेछ बेबी तिमीलाई आज? थम्सअप मात्र। हाम्रो ग्याङ ग्याङहरू मक्ख मन्द मुस्कानमा हिरोइन भएर पारी आइपुग्यौँ। We are on our way to Wat Pho. Gang gang as always. कति मिनट हिँड्नु पर्ने थाहा छैन। We just have about 1 hour यो ड्रेस रेन्टलको लागि। होपफुली हामी 1 आवरमा सकाएर फर्किन्छौँ। ल हामी guys, we are here in Wat Pho and let's go. यहाँ के हो यो?
तिम्रो यहाँ के भएको
हर्न के बेल रहेछ, के भन्छ, घन्टी रहेछ। Let's travel. See हजुर, ल ल ल, हामी पुग्यौँ है। कत्रो रहेछ के रे? ओ my God, big Buddha रहेछ। Big Buddha, sleeping Buddha. Crazy wild खालको बुद्ध हुँदो रहेछ है। मस्त sleeping Buddha. Just look at this sleeping Buddha, guys. Crazy छ। Look at this sleeping Buddha, guys. Buddha भगवान सुतिराख्नु भएको छ। हामी बुद्ध भगवानको लेगमा पुगेको छौँ। अनि look at the sleeping Buddha. At this detail. भगवान बुद्ध भगवानको मन्दिर पुगेको छौँ। हामी बल्ल तल्ल निस्क्यौँ यार। हामी हराएर यहाँ गङ भएको ठाउँमा फेरि पुग्यौँ हामी। हामी के भन्छ, Wat Arun, Wat Pho घुमेर we are going back to Wat Arun. हामी यो फिर्ता दिन्छौँ अनि will be going to Iconsiam. Will have our lunch there and रमाइलो गरौँला। Also we need to take our mom parents to Chinatown. सुन किन्नुहुन्छ अरे, हेरौँ के हुन्छ। कस्तो भयो त आजको घुमघाम?
एकदम दामी।
अनि उयो मन्दिर चाहिँ कस्तो थियो पछाडिको? फोटोसुट चाहिँ कस्तो भयो? हिरोइनहरू भएर।
हाम्रो मन्दिर भ्रमण समाप्त भएको छ। यस्तो गर्मी छ, एनर्जी केही पनि छैन, बिहानदेखि कसैले केही खाएको छैन, तर हौसला अझै बाँकी छ। ल जाउँ अब के हुन्छ भनेर, कता गइन्छ के हुन्छ थाहा छैन। Let's see. हामीले ड्रेस चेन्ज गऱ्यौँ अनि हामीले भर्खर के भन्छ अब हामी ड्रिङ्क्स ब्रेकमा छौँ।
कति धेरै जसो भइरहेको छ मलाई त। मङ्गलबार बुधबार बिहिबार अब भोलि खुट्टा उचालिहाल्यो।
Everyone is super tired and sweaty. अनि हामी अब कोकोनट वाटर खाएर we'll be going out for Iconsiam. हामी हाम्रो ड्रिङ्क्स ब्रेकमा छौँ अनि पाजुले चाहिँ नेपाल र थाइल्यान्डको कम्पेयर गर्दै हुन्छ। के हुन्छ अरे पाजु?
अब नेपालमा भयो बुढा एकातिर, बुढी एकातिर, झोला एकातिर। यहाँ चाहिँ अब
गाडी चढेको भयो होइन, गाडी चढ्ने बेलामा अनि झर्ने बेलामा चाहिँ कस्तो हुन्थ्यो अरे?
झर्ने बेला झन् थाइल्यान्डमा चाहिँ रेस्पेक्ट गर्दो रहेछ के। अब सामान
धेरै कुरा मैले सिकेँ भन्ने पनि।
भन्नु
झिक्ने, आफू रिसिभ गर्ने, उसले welcome गर्ने, हरेक सिस्टमेटिक
म भन्छु है, नेपालमा चाहिँ कस्तो हुन्छ भने पाजुले भन्नुभएको टक्क बुढाबुढी अनि झोला बोकेर कतै बस स्टेसन गयो भने झोला एकातिर हुन्छ अरे, बुढी एकातिर हुन्छ अरे, बुढा एकातिर हुन्छ अरे। अनि टक्क होटल पुगेर टक्क निक्लिने बेलामा चाहिँ हुडमा चढेर आफै झोला निकाल्नु पर्छ अरे नेपालमा। यहाँ चाहिँ टक्क सब हातैमा दिन्छ अरे, सिस्टमेटिक, एकदम राम्रो लाग्यो अरे। त्यही होइन त पाजु?
हो।
हाम्रो next meal is mango sticky rice. Mummy र ताता खाने भन्दै थियो। ल ताता एक चम्ची खाएर भन्नु कस्तो छ। आँपसँग खानु, खोइ खानु, आँप खानु, आँप खानु अब एक।
आँप हालेर हौ
यहाँ पनि हालेको
ल मम्मी खानु त, आँपसँग मिसाएर खानु त।
नदियो
आँप काट्नु अलिकति।
जस्तो
कस्तो छ बाबा? मिठो छ ताता? कस्तो छ
ओप्पो दामी दामी, ओप्पो दामी।
पाजु? हो खानु त।
आँप र भात के मिठो हुन्छ होला जस्तो लाग्छ है।
बाबालाई पनि दिनु, खानु मन लागेको कुरा मलाई।
खुवाइदिनु त ल, अरे फेरि धान हुन्छ कि भन्नु। अनि माडेहरूले अनि के अरे
लु म पनि खुवाइदिन्छु ल हेर। आँप चाहिँ अलिक अम्लो अम्लो
भात चाहिँ गुलियो
कस्तो
भात चाहिँ कस्तो अर्कै टेस्ट है, के टाइपको है गुड्डु,
स्टिकी राइसै भन्छ क्या यसलाई।
कस्तो मिठो।
मिठो भयो बाबा? कस्तो छ
चामलै भयो, तर यस्तो चामलै अर्को
चामल?
बारबोट ल्याउनु भएको नि।
के हो
यहीँ आएको छु, तर अब हामी फेरि चढेर आइकन सियम जान्छौँ। So oh my god, what's going on here? Wild भिड। हामी धन्न बिहानै आएछौँ, अहिले त oh my god wild crowded छ। हाम्रो क्रुज आएको छ है। We are going to another stop for now. Cruise is ready. ओ खतरा रहेछ है।
कता बस्छ?
जहाँ बस्दा नि हुन्छ, बिचमा बस्नु। ल we are on our way to Iconsiam. दामी फेरि रहेछ है, 30 बाट लिए पनि राम्रो खालको रहेछ होइन त? हाम्रो ग्याङलाई लोकल बोट पनि चढायो है। हामी आइकन सियम पुग्यौँ होइन भर्खर। अनि अब यहाँ सानो तिनो मम्मीहरूको सपिङ छ, स्पेसली पाजुको जुत्ता र चस्मा किन्नुपर्ने छ अरे। Let's see के हुन्छ। टिल then हामी आइकन सियम घुम्छौँ है। पटेक फिलिप रोलेक्स, हर्मेज, आमा इन्ट्रान्स चाहिँ यस्तो बबाल छ है यहाँ। हाम्रो ग्याङहरू बल्ल आउँदैछ है सेक्युरिटी चेकमा। बाबाको गोजीमा के होला? रोलेक्स नलाउने बाबा? रोलेक्स नलाउने भनेको घर जलाइदिन्छ अरे जेन्जीले। हामी फर्स्ट फ्लोर पुग्यौँ। अनि एउटा कुरा भयो कि अस्ट्रेलियाको shopping mall is too small. Chadstone पनि सानो हो यसको अगाडि। Chadstone is too small for this. थाइल्यान्डको shopping mall is so fancy. Dior, LV, Cartier, Bulgari. हामी आइकोन्सियम मलमा पुग्यौँ होइन। पुगेर सपिङ गरेर लेडिजहरूको ब्युटी प्रोडक्टहरू किनेर हामी मलभित्रको पार्कमा आएको छौँ है। Just look at this park. मलभित्र park छ गाइज, के छ? What the hell is going on in Thailand, man? What's going on in Thailand? We'll be taking ferry back to Chinatown. Not back, we'll be going to Chinatown after this. And the vibe and the music. थाकिसकेको थियो यहाँ भ्यू देखेर जोसिरहेछ है। थाकिसकेको बुढी भ्यू देखेर जोसिरहेको छ। पार्क है पाजु, कस्तो थियो
ओके, कस्तो दामी हो, जिन्दगीमा नदेखेको यार।
मल? मल पनि भव्य है,
ओभर ठुलो ए हो क्या, सबभन्दा ठुलो हो।
भव्य। होइन, योभन्दा ठुलो पनि छ अरे, तर ठिकै छ। हामी फेरि ब्याक टु लिफ्ट जाउँ होइन। अनि पाजुको हातमा के के हो सपिङ त पाजुको चलिरहेछ। एउटा ब्याग, दुईटा ब्याग, ब्यागभित्र ब्याग। आमामा, पाजुको सपिङ। बाबाको फेरि बाबाको यहाँ फेरि अलिकति चटक सुरु भइहाल्छ। बाबाको पनि सपिङ है त्यहाँ। बाबालाई मिल्ने ब्याग दिएको छ दोकानले पनि। फिडब्याक थाइल्यान्डको मल हेरेर के रे पाजु, नेपालको मल के जस्तो छ अरे?
किराना पसल
नेपालको मल त किराना पसल हो अरे।
अहिले हो, त्यो अलिअलि भएको डढाइदिइहाल्यो, सकाइदियो।
नेपालको मल किराना पसल रे यहाँको हेरेर एउटा भाटभटेनी थियो अरे, त्यो पनि डढाइदियो अरे। We are heading back to Chinatown. Let's go. Over गर्मी छ यार। अघिको भन्दा अर्कै बोट है। अब चाहिँ इभिनिङवाला बोट निकालेको होला क्या, त्यो भ्यू हेर्नेवाला। हेर न, खुल्ला छ। चाइना टाउन पुग्न आँट्यौँ जस्तो छ। And we are 8 minutes away. ल सिधै हिँडौँ अनि पुग्छौँ हामी चाइना टाउन। फेरिबाट निस्केर सिधै स्ट्रेट टु चाइना टाउन। हेरौँ न के के किन्न मिल्छ हाम्रो ममहरूलाई। हेरौँ के के किन्न मिल्छ हाम्रो ममहरूलाई। Let's go to Chinatown. हामी स्टिल चाइना टाउनमा छौँ घुमघाम गर्दै। अनि
हो, यो चाहिँ यो हाँस खाम है।
हाँस खाने हो, मिठो हुन्छ के भन्छ?
बोकेर घरमा लग्नु न।
ल हामी पुग्यौँ है यहाँ। Our first meal duck noodle. Duck noodle खान आँटेको छौँ है, डक नुडल। हाम्रो फर्स्ट मिल डक सुप आएको छ है। बाजु चाख्नु त कस्तो छ?
दामी दामी छ। बाबालाई कस्तो कस्तो लागिरहेछ है, थुक्पा जसरी खानु, मुखै कस्तो बिगारिराख्नु भएको छ। तातो छ है, तातो छ, जिब्रो खुइलाउनु भयो। दाजु र मम्मी फर्स्ट टाइम ट्राइङ। पाजुको फर्स्ट टाइम होइन चपस्टिक, प्रो भइसक्नु भयो त हौ।
यो औला बिचको औला यसलाई चाहिँ यसरी बटार्यो भने आउँछ।
ल ताता पनि फर्स्ट टाइम चपस्टिक। ल सही हो।
दुइटा राखेर अनि बटार्ने।
Look at this, we ordered crispy pork. And how can we fucking forget about stir fried chicken with holy basil kaprao last night in Bangkok? How can we say goodbye without eating kaprao chicken? And crispy pork on the side and Thai milk tea on the go. That's a complete good night meal in Bangkok. के खानुहुन्छ? फटेङ्ग्रा। मैले अस्ति उयो खाएको, यो खाएको, फटेङ्ग्रै छैन रहेछ।
फोटो त खिचेर राख्नु पऱ्यो।
हजुर पर्ख। पाजुहरूले स्कर्पियो देखेर अचम्मित भइराख्नु भएको छ अहिले। तर it's all good. सेकुवा, स्कर्पियोको सेकुवा देखेर दामी छ। The vibe in Chinatown is really good. It's vibing, it's vibing है guys. Huh? होला टुकटुकमा पनि हान्छ नि त नि टन्न। अलिक उता जाउँ बेबी, अलिक खाली ठाउँमा पुगेर ड्रप गरौँ। खोइ बाबाहरू पाजुहरू, भाइब क्रेजी छ है हाम्रो ब्याङ्ककमा। ब्याङ्ककमा
किरा के अरे अर्को फटेङ्ग्रा किरा
किरा सबै कुरा है पाजु,
आम्बो, म फोटो खिचेर ल्याइरहेको छु।
दामी छ है चाइना टाउन। पाजु स्ट्रिट फुड भनेको त यस्तो पो हुन्छ त है बेब। अक्टोपस खाने? अक्टोपस। स्ट्रिट फुड भनेको त यस्तो पो हुन्छ त है बे। Chinatown in crazy, चाइनाभन्दा crazy छ है यहाँको स्ट्रिट फुड, क्रेजी। पाजु स्ट्रिट फुड भनेको त यस्तो पो हुन्छ त है, आलु निम्की र अन्डा के भन्छ अन्डा रोल त नि फ्लप होइन त। आइसवाला खान्छ त्यो उयो, त्यो पुरै। अँ पाजु। Okay guys, Chinatown is really amazing. जुन आजको हाम्रो सितन र dinner all ready to go home. It was a long day today, long walk. Hope you guys enjoy your day. Have a good day guys. Bye. हजुर।